कुनै समय अत्याधिक रुचाइएका र लोकप्रिय पात्र हुन् प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। हुन पनि सबैले छोडेर गएपछि पार्टी उनले एक्लै हाँकिरहेका छन्। कतिलाई उनले पार्टी छोड्न पनि बाध्य बनाए। कसरी हुन्छ सत्तामा उथल पुथल ल्याउन यिनी माहिर मानिन्छन्। सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई फकाएर अहिले सरकारको नेतृत्व गरिरहेका छन् र बेला बेलामा भन्छन् मेरो पछि पालो शेरबहादुरजीको हो। थाहा छैन शेरबहादुरको पालो आउँछ या आउँदैन। उनलाई चिन्नेहरूले शेरबहादुर फेरि एकपटक हेरेको हेरै हुने निष्कर्ष निकालिसकेका छन्। एक समय सबैको बा बनेका यिनी अहिले निरन्तर अलोकप्रियतातर्फ उन्मुख छन्। न पार्टीलाई जीवन दिन सके न त सरकारमा प्राण भर्न ऊर्जा नै कायम गराउन सके। अहिले उनको बारेमा धेरैको निष्कर्ष यही छ। पार्टीभित्र पनि विकल्प खोज्न थालिएपछि यिनी झनै धर्मराएका छन्। सरकारको कार्यशैलीलाई लिएर सर्वत्र आलोचना हुँदा पनि आफ्नो सुर र ताल नछोडेका ओलीलाई दुई तिहाईको दम्बले राम्रैसँग लट्ठ्याएको छ। आफूले जे बोल्दा पनि हुन्छ भन्ने र जे गरे पनि पच्छ भन्ने अहमताकै कारण ओलीको लोकप्रियताको ग्राफ घट्दो छ। पहिला जहाँ जाँदा पनि ताली पाउने यिनी अहिले जहाँ पुग्दा पनि गाली सुन्नुपर्ने अवस्थामा पुगेका छन्।
सरकारसँग जनताको अपेक्षा अपार छ। चाहेको गर्न सक्ने अवस्थाको हैसियत बनाएको वर्तमान सरकारले गर्यो के त? औला गन्दा पनि उपलब्धि भेटिन्नन्। त्यसमाथि भू राजनीतिक मामिलामा गम्भीर गल्तीहरू गर्दै गएका ओलीमाथि छिमेकीहरू चिढ्याएको गम्भीर आरोप समेत लाग्न थालेको छ। भारतसँग बढ्दो दूरीलाई यसैको कडी मानिएको छ। दुई महाशक्ति मुलुकसँग अपनाउनु पर्ने रणनीतिमा पुरै चुकेका ओलीले राष्ट्रवादको आवरणलाई आफ्नो अस्त्र बनाउँदै आएका छन्। कुनै पनि नेताले राष्ट्रवादलाई आफ्नो राजनीतिको विज्ञापन बनाउन खोजे त्यो उसको गम्भीर भूल नै हुन्छ। यो गलती ओलीले अँगालेको निष्कर्षमा विज्ञहरू पुगेका छन्। प्रभावशाली सरकार बन्दा पनि महँगी नियन्त्रणमा सरकार चुक्नु, विदेश जाने युवाहरूको लहर रोक्न नसक्नु र निराश बनेका जनतामा उत्साहको प्राण भर्न नसक्नु सरकारका गन्न लायक कमजोरी हुन्। सरकारमा मात्र नभई पार्टीभित्र पनि हरेक निर्णयमा चुक्दै गएका ओली विरुद्ध प्रमुख नेताहरू लागि परेका छन्। ओलीको विकल्प पार्टीभित्र खोज्ने अवस्था आएपछि पनि उनले आफ्नो शैली सच्याएका छैनन्। सरकारमा हुँदा पनि सडकमा उत्रिएका आफ्नो अहमताको परीक्षण गर्दा दरबार मार्गबाट गतिलो जवाफ पाएका ओलीले चीन भ्रमणबाट पनि आशाभन्दा बढी निराशा नै बोकेर फर्किए। उता भारतले स्वागत गर्न अनिच्छा देखाउँदा उनले पाकिस्तानसँग हात अघि बढाएर सार्कलाई पुनर्जीवन दिनुपर्ने धारणा राख्नुलाई धेरैले बेमौसमी बाजा नै मानेका छन्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीको लोकप्रियता घटेपछि एमालेमा छटपटी, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्न असफल, पार्टीको सम्भावित संकट रोक्न पूर्व राष्ट्रपतिलाई नेतृत्वमा ल्याउने खेल जारी।
सार्कलाई सक्रिय बनाउन नेपाल र बंगलादेश अघि सर्यो, पाकिस्तानको पनि सहमति। भारतलाई बाहेक गरेर सार्कको कल्पना गर्न नसक्ने विज्ञहरूको तर्क।
नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइयो क्रिसमस डे। पर्यटकीय केन्द्रबिन्दु ठमेलको व्यवसायमा भने देखिएन उत्साह, होटल तथा रेस्टुरेन्टमा सेवाग्राही न्यून।
कजाकिस्तानको कजाक सहरमा भएको विमान दुर्घटनामा कम्तीमा 39 जनाको मृत्यु, उद्धार गरिएका 28 जना मध्ये 2 बालबालिकाको अवस्था चिन्ताजनक।
विवादका बीच नेपाल ओलम्पिक कमिटी नयाँ कार्य समितिको नेतृत्व चयनमा। अध्यक्ष पदका लागि पुस 13 गते तोकिएको निर्वाचन अन्यौलमा, जीवनराम श्रेष्ठ नछाड्ने पक्षमा।
प्राइम समाचार अब विस्तारमा। केपी शर्मा ओली आफ्नो जीवनकालको चौथो पटक सत्ताको बागडोर सम्हालिरहेका छन्। नेकपा कालपछि दोस्रो पटक दुई तिहाईको समर्थनसहित सरकारमा रहे पनि उनले अपेक्षित काम गर्न सकेका छैनन्। न त अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्न नै उनी सफल रहे। ओलीको राजनीतिक यात्रा ओह्रालो लागेको र त्यसको असर पार्टीमा समेत परेको भन्दै पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमालेको नेतृत्वमा ल्याउनु पर्ने सम्मका मागहरू उठ्दै आएका छन्।
दुई तिहाईको समर्थनमा प्रधानमन्त्री बनेसँगै केपी शर्मा ओलीको राजनीतिले थप उचाइ लिने धेरैको अपेक्षा थियो।
देशले स्थायित्व मात्र होइन, विकास निर्माणको कामले पनि गति लिने विश्वास थियो। तर बिहानीले दिनको संकेत गर्छ भने झैं सुरुवाती 5 महिनालाई हेर्दा सरकारले कुनै स्मरण योग्य काम गर्न सकेन। न त छिमेकीसँगको सम्बन्ध सुधार्न नै ओली सफल रहे। त्यसको असर सरकार र ओलीको लोकप्रियतामा समेत परेको छ। स्वाभाविक रूपमा ओलीको राजनीतिक यात्रा ओह्रालो लागेपछि त्यसको असर पार्टीमा पर्ने नै भयो। यही विषयलाई मध्यनजर गर्दै कतिपय नेताहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी नेतृत्वमा ल्याउनु पर्ने माग गर्दै आएका छन्। विशेष अधिवेशन गरेर भण्डारीलाई अध्यक्ष बनाउन सके वाम एकताको पनि सम्भावना रहने र निर्वाचनमा पार्टीले राम्रो मत संकलन गर्न सक्ने बुझाइ एमाले नेताहरूको छ। तर यो चर्चा अध्यक्ष ओलीलाई मन परेको छैन। फलत उनले भण्डारीलाई राजनीतिमा तान्ने गरी नउकास्न नेता कार्यकर्तालाई निर्देशन दिँदै आएका छन्।
पार्टीमा नयाँ नयाँ प्रश्नहरू पनि उठिरहन्छन्, देशमा नयाँ नयाँ समस्याहरू पनि देखा पर्छन्, देशको राजनीतिक परिवर्तन पनि भइरहन्छ। त्यसलाई कसरी बुझ्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि हाम्रा अगाडि आइरहन्छ। र यस्ता समस्याहरूको आवधिक समाधान पनि आवधिक ढङ्गले चुस्त दुरुस्त बुझाइ र आवधिक समाधान पनि हुँदै जानुपर्ने हुन्छ।
त्यसो त चौथो कार्यकालको लागि प्रधानमन्त्री बनेपछि एमाले प्रतिको आकर्षण पनि घटेको छ। गत मङ्सिर 16मा सम्पन्न स्थानीय तहको उपनिर्वाचनले पनि एमालेको लोकप्रियता घटेको देखायो। त्यसअघि गत मङ्सिर 7 गते काठमाडौँको दरबार मार्गमा एमाले गरेको जागरण सभामा नेता, कार्यकर्ता तथा जनता निकै न्यून मात्रामा सहभागी भएपछि यसले एमाले वृत्तमा ठूलो कम्पन सृजना गर्यो। यस कार्यक्रमपछि एमालेका नेताहरू नै पार्टीप्रति जनताको आकर्षण घटेको स्वीकार्दै आएका छन्। सार्वजनिक मञ्चहरूमा हुने गरेका विरोधले पनि ओलीको राजनीतिक यात्रा ओह्रालो लागेको देखाउँछ।
नागरिकहरूले न्याय कानुनी शासनको चाहिँ के अरे आभास पाइरहेका छैनन्, भ्रष्टाचार बढिरहेछ, देशमा अशान्ति बढिरहेछ, अनि यो मुलुकमा यो एउटा असन्तुष्टिको ग्राफ बढिरहेछ, बेरोजगारीको दर बढिरहेछ, अनि नेकपा एमाले केपी शर्मा ओलीको चाहिँ के अरे क्रेज बढ्छ त भने घटिरहेछ। हामी देखिरहेछौँ नेकपा एमाले, केपी शर्मा ओली र अरू मुख्य दलहरू नेपाली काङ्ग्रेस सबैको क्रेज घटिरहेछ। यो लोकतन्त्रको लागि प्रतिपादक हो।
असोज पहिलो साता संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा अमेरिकामा नेपाली समुदायले उनको चर्को विरोध गर्यो। भदौ 10 गते गौरा पर्वको अवसरमा राजधानीको खुला मञ्चमा आयोजित कार्यक्रममा उनी विरुद्ध नाराबाजी नै भयो। विपक्षी दलहरूले भ्रष्टहरूले ओलीलाई प्रधानमन्त्री बनाएको भन्दै भाषण गरिरहेका छन्। त्यसमाथि सरकारको कामले पनि गति नलिएपछि ओली आलोचनाको शिकार भइरहेका छन्, जसले गर्दा उनको लोकप्रियता क्रमशः क्षयीकरणको बाटो उन्मुख देखिएको छ। सन् 2014 को नोभेम्बर 27 र 28मा काठमाडौँले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनको आयोजना गर्यो। यसपछि 2016मा पाकिस्तानमा आयोजना हुने घोषणा काठमाडौँ सम्मेलनले तय गर्यो। दुर्भाग्य त्यो शिखर सम्मेलन 8 वर्ष बित्न लाग्दा पनि हुन सकेको छैन। भारत र पाकिस्तानबीच बढेको तनावका कारण छायामा परेको सार्कलाई पुनः सक्रिय तुल्याउने गतिविधि भने थालिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार सरकारी निवास बालुवाटारमा नेपालका लागि पाकिस्तानी राजदूत एब्रार एच हस्मीसँग शिष्टाचार भेट गरे। भेटमा ओलीले सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको बताए। उनले कुनै दुई मुलुक बीचमा आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय संगठनमा पर्न नहुने समेत उल्लेख गरेका थिए। प्रधानमन्त्री ओलीको यो भेटघाट त्यतिखेर सार्वजनिक भयो जतिखेर बङ्गलादेशको अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुस सार्कलाई पुनर्जीवित गराउनु पर्ने धारणा राख्दै थिए। उनले सार्क फेडरेसन अफ अन्कोलोजिस्ट्स SFO को सम्मेलनलाई भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्दै दक्षिण एसियाको हितमा हुने गरी एक सक्रिय मञ्च आवश्यक रहेको बताए। यसअघि राष्ट्रसङ्घीय महासभाको भेटमा पनि युनुसले पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ समक्ष सार्क पुनर्जीवित गराउनु पर्ने प्रस्ताव राखेका थिए। के यो सक्रियता सार्कलाई पुनर्जीवित गराउन सक्षम हुनेछ त?
सार्क चाहिँ नि वास्तवमा भनौँ भने एउटा भेट्ने थलो हो हैन, सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरूको 8वटा मुलुकको भेट्ने थलो हो। यो चाहिँ नि पाकिस्तान र भारतको सम्बन्ध राम्रो भन्दा नि एउटा नर्मल बनाउनलाई पनि आवश्यक थलो हो। त्यसकारण यसलाई आवश्यकता छ र भारतले पनि महसुस गरेको छ, पाकिस्तानले पनि महसुस गरेको छ। तर सार्क समिट चाहिँ नि अहिले अझ पनि केही कारणले भइरहेको।
बङ्गलादेशले भारतलाई बाहेक गरेर सार्कको परिकल्पना अघि बढाउन सकिन्छ या सकिँदैन भन्ने विषयमा पनि छलफल अगाडि बढाउन पाकिस्तानसँग आग्रह गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पश्चात बङ्गलादेशका प्रमुख सल्लाहकार युनुस सार्क बिताउन अघि सरेको उल्लेख गर्दै उनीहरूले भारतले चासो देखाउन छाडेपछि सार्क सुस्ताएको पनि लेखेका छन्। के भारतले अब सार्कबाट चासो हटाएकै हो त?
भारत र पाकिस्तान दुइटै साङ्घाई कोअपरेसन भन्ने एउटा संस्था छ, जहाँ त्यो चीन रसियाहरू पनि छ, त्यो हामी अब्जर्भर पनि छौँ त्यसको। साङ्घाई कोअपरेसनमा भारत र पाकिस्तान दुईटा सहभागिता हुने। भर्खरै पनि पाकिस्तानमा भएको एउटा साङ्घाई कोअपरेसनको बैठक हुँदाखेरि भारत र पाकिस्तानको सहभागिता भयो। भारतको परराष्ट्र मन्त्री समिट लेभलमा नगए पनि परराष्ट्र मन्त्री जयशङ्कर सुब्रमण्यम उहाँले सहभागिता हुनुभयो। अन्यतिर भारत र पाकिस्तान सहभागिता हुन मिल्ने, सार्कमा चाहिँ नमिल्ने भन्न चाहिँ नि त्यति मिलेन कि जस्तो लाग्छ मलाई त।
नेपाल सन् 2014 देखि लगातार सार्कको अध्यक्ष रहँदै आएको छ। पाकिस्तानमा 9 र 10 नोभेम्बर 2016मा 19औं सार्क शिखर सम्मेलन आयोजनाको तयारी गरिएको थियो, तर अन्तिम समयमा आएर भारतले सहभागी नहुने घोषणा गरेपछि बङ्गलादेश, भुटान र माल्दिप्सले पनि नाम फिर्ता लिए, जसको कारण स्थगित भएको सार्क सम्मेलन अहिलेसम्म आयोजना हुन सकेको छैन।
नेकपा एमालेको सचिवालय बैठकमा सरकारबारे समीक्षा भएको छ। बुधबार बसेको पार्टी कार्यालय च्यासलमा बसेको बैठकले सरकारको समग्र समीक्षा गरेको हो। समीक्षामा विगत 5 महिनाको अवधिमा सरकारले महत्त्वपूर्ण काम अघि बढाएकोमा सन्तुष्टि व्यक्त गरेको थियो। बैठकपछि उपमहासचिव प्रदीप गेवालीले आगामी दिनमा सरकारका काममा गति ल्याउनु पर्ने आवश्यकता बोध गरेको जानकारी दिए।
हामीले अलिकति समय लगाएरै सरकारको गएको 5 महिना, 5.25 महिनाको कार्य सम्पादन, दुई मुख्य राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सहकार्यको बारेमा समग्र समीक्षा गर्यौँ। यो 5 महिनाको अवधिमा केही महत्त्वपूर्ण कामहरू अगाडि बढेकोमा बैठकले सन्तुष्टि पनि व्यक्त गरेको छ। सँगसँगै अझ थप गति सरकारका कामहरूमा ल्याउनु पर्ने, अझ धेरै सुधारका कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता पनि बोध गरेको छ।
बैठकले सहकारी ठगीमा सरकारले कसैको मुख नहेरी कारवाही प्रक्रिया अघि बढेकोमा पनि एमाले सकारात्मक भनेको छ। पुस 21 र 22 गते केन्द्रीय कमिटी बैठक पनि बोलाएको छ। स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाको जिम्मेवारी समेत बैठकले खोसेको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकमा संकट देखिँदा एमाले कंग्रेसबीच सहकार्य हुनु स्वाभाविक रहेको बताएका छन्। नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालले पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्न आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले विभिन्न कालखण्डमा मुलुक समस्यामा पर्दा एमाले कंग्रेसबीच सहकार्य भएको स्मरण गर्दै अहिले पनि मुलुकमा संकट देखिएकाले दुई दलबीच सहकार्य भएको बताए। मुलुकको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनुलाई अन्यथा लिन नहुने उनले बताए। कंग्रेस र एमाले बीचको सहमति सत्ताका लागि नभई मुलुकको संकट समाधानका लागि भएको उनले उल्लेख गरे।
नेपाली काङ्ग्रेस र एमालेको बीचमा जुन ढङ्गको एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ छ, यो सत्ता बाँडीचुँडी खाउँ भनेर भनेको होइन। यो मुलुकको जुन सङ्कट आइलागेको छ, यो सङ्कटलाई सामना गर्न हामी ऐतिहासिक पृष्ठभूमि भएका राजनीतिक पार्टीहरूले बुद्धि पुर्याएर चल्नुपर्छ भन्ने एउटा सुविचारित निष्कर्षका साथ हामीहरू यो ठाउँमा पुगेका हौँ।
पोखरेलले नेकपा एमाले दुवै छिमेकीहरूसँग संवेदनशील भएर प्रस्तुत हुने पक्षमा रहेको उल्लेख गरेका छन्। उनले गलत सूचना प्रवाह गर्ने प्रवृत्तिलाई महासंघले नेतृत्वदायी भूमिका निर्वाह गरेर नियन्त्रण गर्नुपर्नेमा जोड दिए।
डिसेम्बर 25 अर्थात् क्रिसमस डे विश्वभर मनाइँदै गर्दा आज नेपालमा पनि मनाइएको छ। क्रिसमस डेका अवसरमा पर्यटकीय स्थल ठमेलमा पनि निकै चहल पहल हुने गर्दछ। तर यो वर्ष भने क्रिसमस इभ र क्रिसमस डेमा पहिलेको तुलनामा व्यापार व्यवसायमा समेत सुस्तता छाएको छ।
क्रिस्चियन धर्मका संस्थापक येशू क्रिस्टको जन्मदिनको सम्झनामा प्रत्येक वर्ष डिसेम्बर 25मा क्रिसमस डे मनाउने गरिन्छ। क्रिसमस इभ र क्रिसमस डेको अवसरमा काठमाडौँ राजधानीका विभिन्न सपिङ कम्प्लेक्स तथा पर्यटकीय क्षेत्रहरू सजाइएका छन्। विशेष गरी क्रिस्चियन समुदायका विदेशी पर्यटकलाई आकर्षित गर्न ठमेल पनि साजसज्जा गरिएको छ। पछिल्लो समय मुख्य सहरका प्रमुख स्थलमा क्रिसमस ट्री बनाई सजाउने गरेको देखिन्छ। विदेशी मात्र नभई स्वदेशी पनि क्रिसमस मनाउन ठमेल लगायत स्थानमा पुग्ने गर्दछन्। तर ठमेल क्षेत्रका होटल तथा रेस्टुरेन्टमा क्रिसमसको अवसरमा उत्साहजनक व्यापार नभएको व्यवसायीहरू बताउँछन्।
व्यापार त्यति राम्रो सन्तोषजनक चाहिँ छैन अहिले। पोहोर परार जस्तो जुन पहिले पहिले गत वर्षहरूमा हुन्थ्यो त्यस्तो चाहिँ त्यो सन्तोषजनक चाहिँ छैन अहिले। अब मान्छेको नै कमी होला, अब हिँड्ने यहाँ क्रिसमस भनेर मनाउन हिँड्ने मान्छे नै कमी हुनुहुन्छ। अब बाटोमा पोहोर परार जस्तो हुने भिडभाड अहिले कम छ, त्यसैको कारण नै होला। धेरै धेरै कम छ। अब सबै कुरा बिजनेसकै उसले त हो नि, अब जहाँ पनि बिजनेस राम्रो भयो त्यसैले नै सजाउने या राम्रो देखाउने नै हुन्थ्यो होला। अब बिजनेसै कम छ, त्यो भइसकेपछि मान्छेलाई सजाउन पनि जाँगर त्यो चाहिँ उत्साह नै छैन जस्तो लाग्छ।
गेस्टहरू पहिलाको हेरी चाहिँ हल्का कम भएको छ। एकदम रमाइलो लाग्छ, फेस्टिभल हो नि त, सो राम्रो छ। यस्तै सजावट गर्ने अनि त्यसपछि रमाइलो गर्ने, साथीहरूलाई मेरी क्रिसमस भन्ने।
पहिलाको भन्दा चाहिँ गेस्ट अलिक कम नै छ अनि ठिक ठिकै आउनुहुन्छ, रमाइलो नै छ। हिजो दिउँसो चाहिँ खासै हुनुहुन्न थियो गेस्टहरू, अनि अहिले बेलुका बेलुका आउनुभयो। अनि अहिले क्रिसमसमा नि यस्तो खाली नै छ अहिले। साथीहरू मिलेर यही डेकोरेसन, यो गिफ्ट प्याकहरू गरियो, बेलुनहरू फुलाइयो अनि ट्रीहरू सजाइयो, त्यति नै।
नेपालका पर्यटकीय स्थल मध्येको व्यस्त रहने ठमेल क्षेत्रमा क्रिसमस इभ र डेका अवसरमा सजावट गरी झकीझकाउ पारिएका छन्। विदेशी पर्यटकको बाक्लो उपस्थिति हुने ठमेल क्षेत्रमा क्रिसमस डे र अन्य समयमा पनि खासै चहल पहल नभएको र व्यापारमा पनि कमी आएको व्यवसायी सुनाउँछन्। यस्तै होटल रेस्टुरेन्टमा क्रिसमस डेमा धेरै ग्राहक हुने गरेकामा यस वर्ष फाटफुट्ट मात्रै ग्राहक आएको कर्मचारी सुनाउँछन्। मंगलबार क्रिसमस इभ मनाउनका लागि भने केही ग्राहक आएको उनीहरूको भनाइ छ।
क्रिसमसको माहौल भन्नुपर्दा अब पहिला जस्तो त वाइल्ड चाहिँ होइन, जस्ट एभरेज हुन्छ, नर्मल त्यस्तो नभएको पनि होइन, तर एभरेज हुन्छ। हजुर, पहिलाको भन्दा चाहिँ अलिक कमै भएको हो, तर त्यस्तो कम भएको भनेर त्यस्तो साटसुट घटेको पनि होइन, तर पहिलाको भन्दा चाहिँ केही मात्रामा कम चाहिँ भएको हो कि।
पहिलेका वर्षहरूमा स्वदेशी तथा विदेशीको बाक्लो उपस्थिति रहने ठमेलमा रमझम पनि देखिन्थ्यो। तर यस वर्ष भने मुलुकमा जारी आर्थिक विषमताको असर देखिँदा ठमेलको व्यापार व्यवसायमा खासै उत्साह छाएन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्रिसमस विशेष सांगीतिक कार्यक्रमका लागि भारतीय गायक सोनु निगम काठमाडौँ आएका छन्। सोनु निगम लाइभ इन नेपाल सांगीतिक कार्यक्रमका लागि उनी आज दिउँसो काठमाडौँ आएका हुन्। सोनुलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कमेडियन सन्दीप छेत्री लगायत आयोजकले स्वागत गरेका थिए। काठमाडौँ आए लगतै सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले समयको निकै चाप भए पनि नेपाली प्रशंसकलाई भेट्न आफू नेपाल आएको प्रतिक्रिया दिए। उनले नेपाल आउँदा निकै उत्साहित भएको बताएका छन्।
Last night we had a very, very prestigious concert on the 100th birthday of Mohammad Rafi Sahab, but I could not say no to Nepal. Yesterday I was contemplating that I should have probably not taken this date because I was so exhausted yesterday. But then I think I realized that when I come to Kathmandu, when I meet the people over here, I will get my energy back, and I got my energy back.
नेपाली टच नेपालले क्रिसमसको अवसर पारेर साङ्गीतिक कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रम आज साँझबाट सञ्चालन भइरहेको छ भने उनको प्रस्तुति राति 10 बजेबाट सुरु हुने बताइएको छ। यसैबीच काठमाडौँ महानगरपालिका 6 स्थित बौद्ध हयात ग्राउन्डमा आयोजना हुन लागेको कन्सर्टमा राखिएका 150 भन्दा बढी मदिराजन्य विज्ञापनको बोर्ड महानगर प्रहरीले हटाएको छ। मदिराजन्य सामग्रीको विज्ञापनलाई नियन्त्रण गर्ने महानगरको नीति अन्तर्गत यो बोर्डहरू हटाइएको मेयर बालेन शाहको सचिवालयले जनाएको छ।
कबाड व्यवसायी संघर्ष समितिले काठमाडौँ महानगरपालिका घेराउ गर्ने भएको छ। समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले व्यवसायबाट विस्थापित गराउन अनावश्यक दुःख दिएको भन्दै आगामी पुस 14 गते महानगरको कार्यालय घेर्ने जनाएको हो। पत्रकार सम्मेलनमा कबाड व्यवसायी संघर्ष समितिका संयोजक राम केवल गुप्ताले अब आफूहरू काठमाडौँ महानगर विरुद्ध आन्दोलनमा जान लागेको जानकारी दिए। साथै उनले काठमाडौँ महानगर प्रहरीले कबाड व्यवसायीलाई दुःख दिएको, हातपात गरेको, कुटपिट गरेको र गाली बेइज्जती गरेको बताएका छन्।
गाली बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको, त्यसको विरुद्धमा अब तपाईँका हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेलाई, त्यो महानगरको राजु पाण्डेलाई यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायीले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ।
संयोजक गुप्ताले अदालतले कबाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेको उल्लेख गरे।
सर्लाहीको लालबन्दी नगरपालिका 17 रानीगञ्जमा रहेको प्रिन्स क्रसर उद्योग पूर्ण रूपमा बन्द गर्न जिल्ला अनुगमन समितिले निर्देशन दिएको छ। पुस 2 गते बसेको जिल्ला अनुगमन समितिको बैठकले मापदण्ड विपरीत क्रसर सञ्चालन भइरहेको भन्दै प्रिन्स क्रसर सहित जिल्लाका अन्य केही क्रसर उद्योग बन्द गर्ने निर्णय गरेको थियो। बन्द गर्न निर्देशन दिए पनि प्रिन्स क्रसर उद्योग निर्वाध चलिरहेको स्थानीयले गुनासो गरेपछि प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी सहितको सुरक्षा अधिकारीको टोलीले स्थलगत अनुगमन गरी उद्योगलाई पूर्ण रूपमा बन्द गराउन स्थानीय प्रहरीलाई निर्देशन दिएको थियो। कालिन्जोर माध्यमिक विद्यालयको छेवैमा रहेको यस क्रसर उद्योगले मापदण्ड विपरीत खोला उत्खनन गरेको, बस्तीको बीचमा स्थानीयलाई समस्या पारेको र धुलो धुवाले आतंक फैलाएको भन्दै लालबन्दी सत्रका स्थानीयले पटक पटक बन्द गराउन माग गर्दै आन्दोलन समेत गरेका थिए। जिल्ला अनुगमन समितिको निर्णय विपरीत उद्योग सञ्चालन गरिए कानुनी कारबाही अघि बढाइने प्रमुख जिल्ला अधिकारीले बताएका छन्। उनीसँगै सर्लाहीका प्रहरी उपरीक्षक एसपी रविन बहादुर सिंह, सशस्त्र प्रहरी उपरीक्षक एसपी विनोद राज खनाल, राष्ट्रिय अनुसन्धानका निमित्त जिल्ला प्रमुख एवं प्रमुख अनुसन्धान अधिकृत राम रिजन यादव लगायत प्रिन्स क्रसर उद्योगको अनुगमनमा पुगेका थिए। यसअघि 2081 जेठमा गृह मन्त्रालयले घना बस्ती बीचमा विगत 15 वर्षदेखि अवैध रूपमा सञ्चालनमा रहेको भन्दै प्रिन्स क्रसर उद्योगलाई 15 दिनभित्र कारबाही सहित जानकारी गराउन गृह मन्त्रालयले परिपत्र गरेको थियो। तर शक्तिको प्रयोग गर्दै क्रसर निर्बाध रूपमा चल्दै आएको थियो।
सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजना अन्तर्गत तीनवटै बाइपास सुरुङको ब्रेकथ्रु सम्पन्न भएको छ। आयोजनाका अनुसार बाइपास 2 को आइतबार ब्रेकथ्रु सम्पन्न भएसँगै यस आयोजना अन्तर्गत रहेका तीनवटै बाइपास सुरुङ थिचोलिएका छन्। बाइपास दोस्रो 161 मिटर लम्बाइको छ। यसअघि बाइपास तेस्रोको 26 भदौ र बाइपास प्रथमको 4 असोजमा ब्रेकथ्रु भएको थियो। यी दुई बाइपास क्रमशः 130 मिटर र 151 मिटर लम्बाइका छन्। सिद्धबाबा सुरुङको मुख्य सुरुङ भने 1126 मिटर लम्बाइको छ, जसको पछिल्लो विवरण अनुसार 800 मिटरभन्दा बढी खन्ने काम सम्पन्न भइसकेको छ। सुरुङमा लाइनिङको काम भने अझै सुरु भइसकेको छैन। सुरुङ खन्न एक वर्ष अगाडिदेखि सुरु भएको थियो। यो आयोजना निर्माणको जिम्मा चिनिया company China State Construction Engineering कर्पोरेसनले लिएको छ। यहाँ टनेलसहित दोहोरो लेन स्लोप प्रोटेक्सन सहित 2.59 किलोमिटर क्षेत्रमा विभिन्न भौतिक संरचना बनिरहेका छन्। बुटवललाई पोखरा र पश्चिम नेपालका विभिन्न गन्तव्यसँग जोड्ने सिद्धार्थ राजमार्गमा सुरुङ निर्माणको काम सम्पन्न भएपछि पहिरोको जोखिम हट्ने र आवागमन सहज हुने अपेक्षा गरिएको छ। यो आयोजना 7 अर्ब 34 करोड रुपैयाँ लागतमा बन्दैछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रकै कैयौं सडक तथा गल्लीहरूमा सडक बत्ती बल्न छाडेका छन्। साँझको समयमा नबल्दा उक्त बाटो हुँदै हिँडडुल गर्नुपर्ने नागरिक समस्यामा परेका छन्। महानगरले पैसा नतिरेको भन्दै प्राधिकरणले बत्ती काटिदिएपछि सडकहरू अँध्यारो हुन थालेका छन्।
सडकमा बत्ती जडान गरेर वाहवाही कमाएको काठमाडौँ महानगर आजभोलि सोही बत्ती बल्न छाडेपछि आलोचित बन्न थालेको छ। सडक बत्तीको पैसा नतिरेको कारण विद्युत प्राधिकरणले लाइन काटेको कारण महानगरका कैयौं सडक र गल्लीहरू आजभोलि अन्धकारमय छन्, जसका कारण रातको समयमा यात्रा गर्नुपर्ने यात्रु तथा स्थानीय मर्कामा परेका छन्। पहिले राखेको मिटरको हिसाब नै नभएको कारण भुक्तानीमा समस्या भएको र नयाँ लिएको भने भुक्तानी भइरहेको महानगरपालिकाले जनाएको छ। यता प्राधिकरणले भने महानगरपालिकाले पहिले तिर्नुपर्ने रकम नतिरेको कारण सडकका बत्तीहरू काटिएको उल्लेख गरेको छ। जसमध्ये टेको हुँदै कालीमाटी कलङ्की जाने सडकमा बत्ती नभएको भन्दै नगर कार्यपालिका बैठकमै वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले कारण खोजे। उनले महानगरका सडक हिँड्न नसक्ने गरी अँध्यारो हुन थालेको भन्दै नागरिकको गुनासो बढेको सुनाए।
त्रिपुरेश्वरमा अलिकति अलिकति कुनै कुनै बत्ती बलेछ, त्यो पनि एकदमै डिम छ। टेकुसम्म चाहिँ एउटी बलेछ। कालीमाटी चोकदेखि सोल्टी मोडसम्म जाँदाखेरि अन्धकार छ। तर मैले यही विषयमा गएर मैले चाहिँ त्यहाँ हाम्रो प्राधिकरणमा गएर कुरा गरेँ, तपाईँहरूले बत्ती त केही राखिदिनु भएन, यो त भएन नि, यो त अन्धकार भयो, राति त केही एक्सिडेन्ट भयो अथवा मान्छेलाई केही भयो भने त यो त कोही मान्छे नै पहिचान नहुने भयो भन्दाखेरि उहाँहरूको जवाब के आयो भने तपाईँहरूले महानगरपालिकाले तिर्नुपर्ने बकेटा तिरेको छैन, त्यस भएर हामी चाहिँ यसमा चाहिँ बत्ती राख्ने चाहिँ पक्षमा छैन भनेर मलाई स्पष्ट भन्यो। यो के भएको हो यसको जानकारी पाउँ।
अहिले काठमाडौँको मुख्य सडकहरूमै बत्ती नहुँदा नागरिकलाई समस्या भएको गुनासो बढ्न थालेको छ। कतिपय गल्लीहरू समेत अन्धकारमय हुँदा अपराधका घटना बढ्ने जोखिम समेत बढेको छ।
7-8 बजेको समयसम्म त अब यो उज्यालो हुन्छ, पसलहरू पनि खुल्ला हुन्छ, त्यतिखेर त केही प्रब्लम भएन। अब 9-10 बजे त सब बन्द भन्नु थालेपछि त यो अब अन्धकार भएपछि त हेर्नु यहाँ जे पनि अब यो सुरक्षाको पनि कुरा आउँछ है। अब यहाँ हामीहरूको यता यो हामीहरूको के महाराजगञ्ज अब यहीँ छ, त्यही पनि अब यहाँ बत्ती नभएपछि एउटा अब हिँड्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ। हेर्नुहोस् अब यो लुटपाट जे पनि हुनसक्छ।
धेरै गाह्रो हुन्छ हामीलाई, अरू मान्छेलाई पनि गाह्रो हुन्छ, पैदल हिँड्नलाई पनि गाह्रो हुन्छ, गाडीवालालाई पनि ठोकिदिन्छ, लाइट नभएको बेलामा धेरै गाह्रो हुन्छ।
विद्युत प्राधिकरणले भने बक्यौता चुक्ता नगरेसम्म लाइन नजोड्ने अडानमा छ। बिजुली प्रयोग गर्ने तर नतिर्ने यो छुट कुनै पनि निकायलाई नहुने प्राधिकरणको भनाइ छ। काठमाडौँ महानगरपालिका सहित अन्य नगरपालिकामा समेत सडक बत्तीको रकम उठाउन बाँकी रहेको र यो रकम जसरी पनि उठाएर छोड्ने प्राधिकरणले जनाएको छ।
यसलाई चाहिँ सकेसम्म हाम्रो चाहिँ नि प्रणाली पनि एकदम अटोमेटिक, स्वचालित अटोमेसनमा गइसकेका धेरै ठाउँहरू छन् र यो सिस्टमले नै बक्यौता रकम भएपछि काट्ने व्यवस्था भइसकेको छ। यसमा अब एउटा कुनै चाहिँ नि व्यक्ति विशेषमा चाहिँ यी कुराहरू चाहिँ निर्भर गर्दैन, त्यस कारणले यो अटोमेटिक नै कट्छ आजकल।
काठमाडौँ महानगरपालिकाले भने अहिले नै बिजुली नै काट्ने गरी बक्यौता बाँकी नरहेको दावी गरेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:49 सूर्योदय भयो भने साँझ 5:11 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:54 सूर्योदय र साँझ 5:14 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। 30को दशकदेखि नेपाल ओलम्पिक कमिटीमा भित्रिएको विवादले अझै समाधान पाउन सकेको छैन। विवाद निम्त्याउने एउटै विषय सदैव हाबी हुँदै आएको छ, त्यो हो व्यक्तिगत स्वार्थ। राष्ट्रिय हितमा ओलम्पिक आन्दोलनलाई उभ्याउन नसक्दा ओलम्पिक कमिटी विवादको पर्याय बन्यो र बनिरहेको छ। अहिले अदालतदेखि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका साथै सरकारवाला सरकारी निकायलाई समेत चुनौती दिँदै उभिएका छन् जीवनराम श्रेष्ठ। उनको व्यक्तिगत स्वार्थका कारण नेपाली खेलकुद संकटको डिलमा उभिएको छ।
गत मङ्सिर 18 गते नेपाल ओलम्पिक कमिटी एनओसीले विशेष साधारण सभा बोलायो। साधारण सभाको एकमात्र उद्देश्य थियो आफ्नै पूर्ववत विधान मिच्नु। विधान मिचेर उच्च अदालत पाटनले गरेको अन्तरिम आदेशको खिल्ली उडाउनु र आफ्नै माउ संस्था अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको भावनालाई कुल्चिएर जीवनराम श्रेष्ठलाई पुनः अध्यक्षका लागि अर्को कार्यकालका लागि अमृतपान गराउनु थियो। एनओसीको विधान अनुसार कुनै पनि व्यक्ति अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत कार्यकारी पदमा दुई कार्यकाल भन्दा बढी बस्न पाउँदैन। विधानले वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठको पुनः अध्यक्ष बन्ने महत्वाकांक्षालाई रोकेको थियो। तर श्रेष्ठ एन्ड कम्पनीले वर्षौंदेखि धमिरा बनेर एनओसीलाई खोक्रो बनाउँदै आएको अवस्थामा फेरि पनि रसपान गर्ने निहित स्वार्थ राखे, जसको कारण विधान मिचियो र जीवनरामको लागि लुटको ढोका फेरि खोल्ने प्रयास पुनः गरियो। तर आईओसीदेखि खेलकुद मन्त्रालय कोही पनि यो कार्यप्रति सन्तुष्ट छैनन्।
नेपाल सरकार छ, युवा तथा खेलकुद मन्त्रालय छ, खेलकुद परिषद छ, प्रत्येकको ऐन कानुन र नियमावली छ। नेपालको ऐन कानुन नमान्नेहरू धेरै सृजना भइराखेको छ। अदालतको आदेश नमान्ने पुनः जन्म भएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु सङ्घका साथीहरू, हाम्रो जुन कि ल्यान्ड ल छ, हाम्रो अदालतको जो निर्णय छ, निर्णय विरोध तपाईँहरू काम गर्नुभयो भने त्यो सङ्घहरू तपाईँहरूलाई कडा कारबाही गर्न म आज तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
जीवनराम श्रेष्ठलाई तेस्रो कार्यकालका लागि एनओसीको अध्यक्ष बनाउन विधान संशोधन प्रक्रिया अगाडि बढाएसँगै बढेको एनओसीको विवाद अहिले न्यायालयमा विचाराधीन छ। उच्च अदालत पाटनले साधारण सभामा विधान संशोधन सम्बन्धी कुनै कार्य नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरे पनि साधारण सभा गरेर विधान संशोधन गर्दै अदालतलाई नै चुनौती दिने काम भएको छ। यो प्रकरणपछि उच्च अदालतले एनओसीलाई कारण देखाउ आदेश जारी गर्दै पुस 12 गते छलफलको लागि बोलाएको छ। तर पनि जीवनराम अविराम यात्रामा छन्।
धेरैपल्ट हामीले पत्र पठाइसक्यौँ, तपाईँहरूले यसमा भाग नलिनुहोस्, हामी धेरै पत्र पठाइसक्यौँ, तर तपाईँहरू सुन्नु भएको छैन। नेपालको कानुन मान्ने कि नमान्ने, नेपालको ल्यान्ड कानुन मान्ने कि नमान्ने, चुप लाएर बस्न सक्दैन। त्यस कारणले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, जो जो साथी त्यसमा इन्भल्भ हुनुहुन्छ तपाईँहरूको लागि पनि स्पष्टीकरण आउँदैछ।
राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव हुँदा केही माखो मार्न नसकेका जीवनराम पदका भने भोका छन्। अहिले नेकपा एकीकृत समाजवादीका नेता रहेका उनी पर्यटन मन्त्री पनि बनिसकेका छन्। तर एनओसी भने छोड्ने उनको कुनै इरादा छैन। नेपाली खेलकुदमा बिना उपलब्धि र बिना काम पनि पदमा टिकेका जीवनराम पदका लागि बदनाम छन्। निर्वाचनको वैधतामाथि सरकारवाला सबै निकायले कानूनी प्रश्न उठाइरहेको अवस्थामा पुस 8 गते गृह मन्त्रालयले गरेको तालाबन्दीको अवहेलना गर्दै अनलाइन मार्फत नयाँ कार्य समितिका लागि मनोनयन दर्ता प्रक्रिया अघि बढाइयो, जसबाट उपाध्यक्ष पदका 7 जना र एक महासचिव पदका उम्मेद्वारहरू निर्विरोध भइसकेका छन्। अब पुस 13 गते अध्यक्ष पदका लागि मात्र निर्वाचन हुनेछ। उक्त पदका लागि जीवनरामसँगै हालका महासचिव निलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङले उम्मेदवारी दिएका छन्। तर निर्वाचन भने अनिश्चित बनेको छ।
यो प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको लोकप्रियता घटेपछि एमालेमा छटपटी, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्न असफल, पार्टीको सम्भावित सङ्कट रोक्न पूर्व राष्ट्रपतिलाई नेतृत्वमा ल्याउने खेल जारी।
सार्कलाई सक्रिय बनाउन नेपाल र बङ्गलादेश अघि सर्यो, पाकिस्तानको पनि सहमति। भारतलाई बाहेक गरेर सार्कको कल्पना हुन नसक्ने विज्ञहरूको तर्क।
नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइयो क्रिसमस डे। पर्यटकीय केन्द्रबिन्दु ठमेलको व्यवसायमा भने देखिएन उत्साह, होटल तथा रेस्टुरेन्टमा सेवाग्राही न्यून।
कजाकिस्तानको कजाक सहरमा भएको विमान दुर्घटनामा कम्तीमा 39 जनाको मृत्यु, उद्धार गरिएका 28 जना मध्ये 2 बालबालिकाको अवस्था चिन्ताजनक।
र विवादका बीच नेपाल ओलम्पिक कमिटी नयाँ कार्य समितिको नेतृत्व चयनमा अध्यक्ष पदका लागि पुस 13 गते तोकिएको निर्वाचन अन्यौलमा, जीवनराम श्रेष्ठ नछाड्ने पक्षमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।